भारतमा एक नेपाली चेलीको हत्या भएको छ। गर्भवती प्रेमिकाको हत्या गरेको आरोपमा हैदराबादमा उनका प्रेमी नेपाली युवक नै पक्राउ परेका छन्। ती युवकमाथि लिभिङ टुगेदरमा रहेकी गर्भवती प्रेमिका 33 वर्षकी तारा बोहराको हत्याको आरोप छ। प्रहरीका अनुसार हत्यापछि प्रेमिकाको शव लगेज ब्यागमा हालेर सुनसान स्थानमा फालेको भेटिएको छ। हत्यामा संलग्न रहेको आरोपमा 30 वर्षका नेपाली नागरिक विजय टोल्फा पक्राउ परेका छन्। हैदराबाद प्रहरीका अनुसार बोहराको शव जुन 4मा हैदराबादको बचुपल्ली स्थित आवासीय क्षेत्रमा फालिएको लगेजभित्र फेला परेको थियो। विजय एक स्थानीय रेस्टुरेन्टमा कार्यरत सेफ हुन्। उनी तारासँग लिभिङ टुगेदरमा बस्दै आएका थिए। फेसबुकबाट चिनजान भएका उनीहरूको पछि प्रेम बसेको खुल्न आएको प्रहरीले जनाएको छ। तारा विवाहित थिइन् र उनका दुई सन्तान थिए। तर उनी अप्रिल 15मा हैदराबाद आएर विजयसँग बोरमपेट स्थित भाडाको घरमा बस्न थालेकी थिइन्। मे 23मा तारा गर्भवती भएको विषयमा विवाद हुँदा विजयले नाइलन झोलाको डोरीले घाँटी थिचेर उनको हत्या गरेको प्रहरीको भनाइ छ। स्थानीय चौकीदारले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले 5वटा टोली बनाएर आरोपीको खोजी गरेको थियो। सीसीटीभी फुटेज र प्राविधिक प्रमाणको आधारमा विजयलाई मेडचल जिल्लाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ।